हजुरले यति लामो यो अनुभवमा, यो लामो यात्रामा देख्नुभएको यो अहिले जुन क्षेत्रमा हजुर हुनुहुन्छ नि त, कलाकारिता क्षेत्र, अभिनय क्षेत्र, यसको सबैभन्दा बलियो च्यालेन्जहरू चाहिँ के हो? एकदमै मतलब हुन्छ नि आफूले ट्याकल गर्नुपर्ने, लड्नुपर्ने चिजहरू चाहिँ के के छ यहाँ?
यहाँ क्षमता भएर पनि नहुने भइसक्यो क्या। अब मैले कुनै दिन मिथिला दिदीको इन्टरभ्यू हेरेको थिएँ, सबै कुरा कर्मले मात्रै हुन्छ भन्ने जस्तो लाग्थ्यो, तर भाग्य पनि चाहिँदो रहेछ भन्नुभएको थियो कुनै टाइममा। मलाई त्यो कस्तो आइरहन्छ कि एकदम दिमागमा। अब चाहिँ कामले मात्रै होइन रहेछ, बाहिरी तडक भडक र आफ्नो मान्छे हुन्छ नि, नातावाद कृपावाद भन्छ नि, आफ्नो मान्छे छिराउने अनि आफूलाई कसले चाहिँ बढी प्यारो गर्छ त्यसैले नै राखौँ भन्ने, रोलै नभए पनि राखिदिने, त्यस्तोहरू धेरै छ अहिले। म चिप्लो घस्न नजानेरै होला सायद त्यस्तो भएको।
हजुरको करियरको एकदमै प्राइम फेज चाहिँ कति सालतिर थियो, एकदम पिक पोइन्ट?
मेरो त मैले 10 वर्ष त कन्टिन्यू मैले एकछत्र राजी गरेको होइन। त्यस पछाडि कस्तो भने म आफैले पनि मलाई कति टेक्निसियन अनि डिरेक्टरहरूले पनि भन्नुभएको थियो, तपाईँ अझै राम्रो गर्दै जानुहोस्, नछोड्नुहोस् नछोड्नुहोस् भन्दै हुनुहुन्थ्यो। अनि जब यो कोरोना आयो, कोरोना आएपछि हाम्रो कामहरू अलिक डिस्टर्ब भयो नि त। त्यस पछाडि अब मान्छेहरूसँग बजेट पनि सक्यो, अनि अब आफूले जुन लेभल र एउटा उसमा काम गरिराखेको छ त्यो धेरै साह्रै नै त्यो घरबाट ड्रेस बोकेरै जान मन नलाग्ने खालको पारिश्रमिकमा पनि मलाई काम गर्न मन लागेन। बरु म फ्रीमै गर्छु भनेर गर्दै पनि दुई तिनवटा त, तर फ्रीमै गर्दा पनि हुँदैन नि त, मेरो घरको पनि त मेरो आफ्नो रोजीरोटी पनि त चल्नु पऱ्यो। अनि अलिक कम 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 गर्दै गएँ। अनि मैले नाम त नभनौँ, साथीहरू नै हो, फिल्म इन्डस्ट्रीको 50% जति साथीहरू जो मेरो लेडिज साथीहरू हुन्छ, जेन्ट्स साथीहरू हुन्छ, म सबैलाई सपोर्ट गरेर मैले त्यो ठाउँमा लगेँ कि मलाई होइन उहाँलाई दिनुहोस् न, उहाँ घर बसिरहेको छ, ऊ घर बसिरहेको छ, तपाईँ उहाँलाई लिनुहोस् न भनेर। त्यस्तो सायद अहिलेसम्म मैले कसले भने थाहा पनि छैन। त्यसरी मैले सपोर्ट गर्दै लगेँ, उहाँहरूले आफ्नो एउटा बनाउँदै लग्नुभयो, स्पेस बनाउँदै लग्नुभयो। अनि म नै आउट भएँ कि कति ठाउँमा चाहिँ के त्यो डिरेक्टरहरूलाई चाहिँ बिजी छ ऊ, महँगी छ भन्ने, अनि टाइम दिने भ्याउँदैन, उसले चाहिँ अब छोडिदिन्छ, त्यो विभिन्न किसिमको त्यो आक्षेपहरू मैले सहनु पर्यो, बहानाहरू।
बहाना भनौँ न,
कति मान्छेले भन्नुहुन्छ दिदी तपाईँलाई कस्तो मलाई नरमाइलो लाग्छ, यस्तो राम्रो हुनुहुन्छ किन यस्तो गर्छन्, पछार्न बिजनेस भनेको एउटा ढलेपछि अर्को उठ्ने हो नि त भाइ, यो पनि एउटा बिजनेस हो, एउटा राजनीति हो, त्यही भएर यस्तो भएको होला भन्छु कि म चाहिँ। कहिले कहिले त हान्छ नि, धक्का मार्छ दिमागमा, नरमाइलो लाग्छ। मान्छेको सोच न हो, हामी त टु वे टिकट काटेर आएको, अब आइ त सक्यौँ, जानै छ नि एक दिन। मलाई चाहिँ सकेसम्म कसैको चित्त नदुखाऊँ, नराम्रो नगरौँ भन्ने नै लाग्छ। मेरो भागमा परेको कुरा मेरै हातमा आएको छ अहिलेसम्म। म 2 महिना 3 महिना कुरौँ, तर मैले राम्रो बजेटमा राम्रै कामहरू पनि गरिराखेको हुन्छु। उहाँहरूले महिनौ दिनमा कमाउने म 2 दिनमा कमाउँछु, त्यसमा चाहिँ म खुसी छु। फेरि
आजकल कतिको छ व्यस्तता?
अस्ति भर्खरै मैले ठुलो फिल्म गरेर आएँ, अब मेरो म्युजिक भिडियो एउटा रिलिज हुँदैछ, राम्रो खालको। मेरो कामलाई हेरेर मलाई विश्वास गरेर चाहिँ पुरानो जो जससँग मैले काम गरेको छु मलाई बोलाउनु भएको छ। म खुसी छु अहिले एकदमै। म 1.5 वर्ष चाहिँ म डिप्रेसनमा पनि गएँ, नरमाइलो लाग्यो। आफ्नै साथीहरूले त्यस्तो अलिकति
कामले गर्दा नै
होइन, साथीहरूकै कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब 6 जना 7 जना जस्तो त्यस्तै हाम्रो चरित्र अभिनेत्री नै भनौँ, उहाँहरू अब मभन्दा एजले सिनियर, तर घरमा बसिरहेको अवस्थामा पनि हुँदैन भन्दा पनि ल्याउँ कि ल्याउँ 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 उहाँलाई लिनुपर्छ भनेर मैले त्यसरी फोर्स गरेँ। तर उहाँहरूले नै मलाई लत्याएर म अलि समय चाहिँ म नै अन्यलमा परेँ। उहाँहरूले ओगट्नुभयो आफ्नोमा चाहिँ डिरेक्टर प्रड्युसरहरूलाई हात लिएर मलाई लातले हान्नुभयो। मैले बोलेँ, सही बोलेँ, जो मान्छेले गर्यो त्यसलाई चाहिँ फिल हुन्छ मैले गल्ती बोलेको छैन, सही नै बोलेको छु। म खुसी छु आज यो कुरा राख्न पाउँदाखेरि।
त्यहाँबाट पनि कमब्याक त भइयो फेरि होइन?
मैले छोडेको त कहाँ छु र हजुर, गरि नै रहेको छु, म हराएकै छैन। उहाँहरूले भन्दा मैले राम्रो काम गरिरहेको छु, मलाई लिइरहनु भएको छ, तर पनि त्यस्तो खालको खोला तरी लौरो बिर्से जस्तो टाइपको।
कतिले भोइस नै सुनाउनुहुन्छ मेरो बारेमा कुराहरू गर्दा रहेछन् मार्केटमा पनि। मलाई पछार्न गाह्रो छ नि त हजुर, त्यति नगऱ्यो भने त सक्दो रहेछन्। त्यसमा मलाई खुसी पनि लाग्छ।
3.5 दशकको यात्रा यही क्षेत्रमा बिताइसकेको मान्छेलाई पनि यति यति धेरै च्यालेन्जहरू छ है।
धेरै छ। मलाई चाहिँ सरलाई के छ भन्न जान्दिनँ। अहिले पनि अब एग्रिमेन्ट नगरिकन मैले काम गर्नलाई कहीँ थाहा पाएँ भने उहाँले खोसिहाल्नुहुन्छ।
घेराबन्दी छ।
एकदम। म कस्तो सिसी क्यामेराको निगरानीमा जस्तै छु क्या त्यतिखेर।
के लाग्छ आफूले एउटा एउटा लेभल चाहिँ बनाइएछ, मतलब मान्छेले चाहिँ जब होइन उसको वरिपरि अलि विरोधीहरू, कुरा काट्नेहरू, शत्रुहरू भन्छन् नि, बढ्छन् नि, त्यो भएपछि चाहिँ मेरो मेरो औकात चाहिँ बढेछ भन्ने बुझ्नुपर्छ अरे क्या।
एकदम हो त। त्यो मलाई कस्तो लाग्छ कि कस्तो राम्रो कुरा गर्छ हजुरले, हो नि। मलाई मजा नै त्यही लाग्छ, जिन्दगीको मजा नै त्यसमै छ कि जब चाहिँ एक्लै दौडिँदा त जो पनि फर्स्ट नै हुन्छ नि, भिडबाट आएको छु है। 47 सालदेखि 82 सालसम्म आइपुग्दाखेरिको यात्रा आफैमा सहज थिएन। अझै पनि कति अवरोधहरू आइरहेका छन्, कति सप्ठ्यारा अप्ठ्याराहरू छन्। मेरो पारिवारिक माहौल पनि धेरै बदलिएको छ। त्यतिखेर मेरो छोराछोरीहरू बामे सर्थे, अहिले मभन्दा माथि यसरी टाउको माथि गरेर हेर्नुपर्ने छ होइन। अझै अब भोलिको दिनमा कस्तो आउला के आउला, म सधैँ ट्याकल गर्न सकौँ, मलाई भगवान्ले आशीर्वाद दिनुभएको छ र मेरो बाबाले पनि स्वर्गबाट हेरिराख्नु भएको छ, मलाई आशीर्वाद दिइरहनु भएको छ, साहस बढिरहेछ मलाई।
ठ्याक्कै हजुरको डेब्यू याद छ? स्क्रिनमा डेब्यू कहिले भयो भने?
2047 सालबाट डेब्यू भएको मेरो। म चाहिँ सारङ्गा श्रेष्ठको साथीको रोल गरेको थिएँ, मायाको जाल भन्ने भिडियो फिल्म, उहीँ गुन्डु भक्तपुर, मेरो घरमै जमिनदारको घर बनाएको थियो, त्यही सुटिङ भएको। मलाई नसा त्यहाँबाट लागेको अभिनय।
यो चाहिँ जस्तो हजुरले त्यो खोज्नुभयो कि हजुरलाई खोजियो त्यहाँ, खास के भयो?
अपर्च्युनिटी चाहिँ ढोकामा ढकढकाउन आउँछ भन्छ नि, मेरो त घरभित्रै आयो कि। मलाई त घरमै लिन आयो।
दैलोमा आउनुपर्ने भित्रै आयो।
हजुर, भित्रै आयो। मैले सोचेको थिइनँ आज म यसरी म हुन्छु र हजुरसँग यसरी कुरा गर्न पाइएला। म जस्तो रश्मिहरू धेरै हुनुहुन्छ, कतिले राम्रो काम गर्नुभएको छ, कतिले गर्नुभएको छैन, कति गर्न खोज्दै हुनुहुन्छ, कति जन्मिँदै हुनुहुँदैछ, कति बितिसक्नुभयो। तर म हुनको लागि मैले धेरै नै स्ट्रगल गरेँ, धेरै नै।
होइन, आज मैले अघि सुरुमै स्टार्ट गर्दाखेरि नै भने नि, सुरुवातमै यति धेरै अनुभव, यति धेरै लामो समयको अनुभव भएको मान्छेसँग चाहिँ सायद हामीले यो माई जर्नीमा चाहिँ फर्स्ट मतलब धेरै अनुभव भएको गेस्ट चाहिँ हजुर हो भनेर। अनि हाम्रो त्यो एउटा सौभाग्य पनि भयो। जस्तो हजुरको 20 वर्षमा त आर्मी, पुलिस, सरकारी कर्मचारीले पनि रिटायर हुन मिल्छ भनेर चाहिँ प्रावधान छ क्या।
हजुर, हो त।
सरकारले नै 20 वर्ष करिब उसले ड्युटी गरेपछि चाहिँ अझै कतिको त 18 वर्ष पनि छ होइन, 17-18 वर्षमा पनि पेन्सन भएर निक्लिन मिल्नेहरू छ भने करिब त हजुरले त दुईवटै पेन्सन पकाउने समय भइसक्यो क्या।
हजुर, अहिले चाहिँ विकास बोर्डमा निकै खालको राम्रो नियमहरू बनिरहेछन्। हाम्रो दिनेश ऋषि सर आए पछाडिको होइन, 35 वर्ष क्रस भइसकेकोलाई एउटा सिस्टम छ, 20 वर्ष क्रस भएकोलाई अर्को खालको सिस्टम बनाउनु भएको छ। अब चाहिँ पेन्सनको पनि केही समयपछि हाम्रो आउँदैछ।
ए आउँदैछ त्यो?
अब सबैको कामहरूको चाहिँ मूल्याङ्कन हेरेर लेखा त्यो एकदम छानबिन भइराखेको छ।
कन्ट्रिब्युसन हेरेर चाहिँ उ गर्ने भइरहेको छ।
हजुर हजुर हजुर। अनि इन्सुरेन्स पनि छ त्यसमा होइन।
कलाकारहरूको पनि श्रेणीहरू पनि छ होइन?
हजुर छ, विशिष्ट श्रेणीको कलाकार म।
यो सबभन्दा माथिल्लो हो यो।
हजुर, त्योभन्दा माथिको श्रेणी नै छैन।
छैन। भनेपछि केही न केही त्यहाँ राम्रो चिजहरू चाहिँ हुँदैछ विकास बोर्डमा।
हजुर हजुर।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.